गत भदौ 23 र 24 गते भएको जेनजी पुस्ताको आन्दोलनले देशको राजनीति मात्र उथलपुथल भएन, सरकार नै ढालेर संसद विघटन गराइदियो। शान्तिपूर्ण प्रदर्शनमा हिंसामा परिणत हुँदा 74 जना युवाले ज्यान गुमाए भने त्यसपछिको अराजक स्थितिमा देशभर धेरै भौतिक संरचनामा आगजनी भयो। अप्रत्याशित रूपमा भएको जेनजीको आधिमय आन्दोलनले शक्तिशाली पुराना राजनीतिक पार्टीहरूको आधार मज्जैले हल्लाइदियो। आजको परिस्थितिका निर्माताहरू मूल रूपमा शेरबहादुर देउवा, केपी शर्मा ओली र प्रचण्ड नेतृत्वमा रहेका पार्टी र सरकार नै हो। दशकौंदेखिको राजनीतिक सिन्डिकेट पार्टी सत्ता र राज्य सत्ताको दुरुपयोग, राजनीतिक र संवैधानिक निकायदेखि विश्वविद्यालयमा गरेका भागबण्डाका कारणले आन्दोलन हुने परिस्थिति निर्माण भएको थियो। तर आगो झोस्ने काम भने वर्तमान ओली नेतृत्वको सरकारले गर्न पुग्यो। अहिले नागरिक अगुवाहरूको नेतृत्वमा नयाँ सरकार गठन भएको छ, तर यो सरकारलाई राजनीतिक दलका ठूला नेताहरूले असंवैधानिक भनेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले यो सरकार अराजकता र तोडफोडबाट बनेको बताएका छन्। उनले आफू प्रधानमन्त्री सुशीला कार्कीसँग डराएर नभाग्ने बताए। उनले आफूलाई पक्राउ गर्ने लगायतका विषय उठाएर गृहमन्त्री ओमप्रकाश अर्याललाई धेरै नमचिन चेतावनी दिए। उनले देश चलाउने ठट्टा नभएकाले ख्याल गर्नुपर्ने बताउँदै आफू देशको स्वाभिमानका लागि बलिदान दिन तयार रहेकाले एमालेलाई नजिस्क्याउन चेतावनी दिएका छन्।
सुशीला कार्कीको डरले केपी ओली भाग्छ गुलुटु? के सोच्यो तपाईहरुले? कतिले नाम सुन्नुभएको थियो अहिले गृहमन्त्री? मैले त नाम पनि सुनेको थिएन। गृहमन्त्री भएपछि थाहा पाएँ। गृहमन्त्रीको सम्बन्धमा मलाई धेरै केही भन्नु परेको छैन। गृहमन्त्री बाबुलाई धेरै नउताउलिन, नचम्किन, सम्हालिन सल्लाह दिन चाहन्छु।
यता नेकपा माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहाल प्रचण्डले भने ओलीको यही अभिव्यक्तिलाई लिएर खण्डन गरेका छन्। उनले वर्तमान प्रधानमन्त्री सुशीला कार्कीको नियुक्ति प्रधानमन्त्री केपी शर्मा ओलीकै लिखित सिफारिसमा भएको दावी गर्छन्। उनले राष्ट्रिय संकटको अवस्थामा आवश्यकताको सिद्धान्त अनुसार जेनजी युवाहरूको भावनालाई सम्मान गर्दै कार्कीलाई नियुक्त गरिएको भए पनि संवैधानिक प्रक्रियामा ओली नै सिफारिसकर्ता रहेको बताए। अहिले यो सरकार हावामा बन्यो भन्न नमिल्ने उनको तर्क थियो।
केपी ओलीको लिखित सिफारिसको आधारमा राष्ट्रपतिले सुशीला कार्कीलाई अन्तरिम सरकारको प्रधानमन्त्री नियुक्ति गर्नुभएको हो। प्रधानमन्त्रीले सिफारिस गरेर राष्ट्रपतिलाई प्रधानमन्त्री नियुक्ति गर्ने त उहाँले दिनुभएको थियो त। अनि अहिले यो पनि मान्दिन त्यो पनि मान्दिन भन्नुको तुक हुन्छ र?
नेपाली कांग्रेसका नेता तथा निवर्तमान गृहमन्त्री रमेश लेखकले जेनजी आन्दोलनमा सरकारले गोली हान्ने आदेश नदिएको भन्दै आफ्नो बचाउ गरेका छन्। आन्दोलनपछि पहिलोपटक मिडियामा सार्वजनिक भएका उनले सोही बेलामा पनि घुसपैठ भएको विषय सत्य देखिएको बताए। लेखकले अहिलेको समय उत्तेजना, आग्रह, पूर्वाग्रह र प्रतिशोधभन्दा माथि उठेर काम गर्नुपर्ने बताए। मुलुकको संविधान र कानून बमोजिम आफ्नो काम सबैले गर्दै लोकतान्त्रिक मूल्य मान्यतालाई जोगाउनु पर्ने उनको भनाइ छ।
म स्पष्ट रूपले के आग्रह गर्न चाहन्छु भने यी विषयहरूमा सम्माननीय प्रधानमन्त्री जोसुकै भए पनि गृहमन्त्रीले आदेश गर्ने भन्ने यी विषयहरू पनि होइनन् र कुनै त्यस्तो खालको बल प्रयोग गर्ने आदेश गरिएको छैन, भनिएको छैन। प्रधानमन्त्रीजीका तर्फबाट, मेरो तर्फबाट भएको छैन। यो कुरा म स्पष्ट गर्न चाहन्छु।
जेनजी आन्दोलनको मूल एजेन्डा नै सुशासन, पारदर्शिता, भ्रष्टाचार मुक्त समाज निर्माणमा केन्द्रित रहेको थियो। यससँगै राजनीतिमा सधैँभरि बुढा पुस्ता हाबी हुँदा चिन्तित भएका युवा पुस्ताले भोलिका दिनमा देशको नेतृत्वमा युवा पुस्ताको बाहुल्य हुने आशा लिएका थिए। जेनजी आन्दोलन पश्चात अन्तरिम सरकार बनेसँगै आम युवाहरूले देशमा स्थायित्व, सुशासन र भ्रष्टाचारको अन्त्य हुने अपेक्षा लिएका छन्। हुन त वर्तमान सरकारले लामो समयसम्म नेतृत्वमा रहन पाउने छैन, तर पनि दर्जनौं युवाको बलिदानबाट प्राप्त सरकारबाट युवाहरूले कम्तीमा 5 महिनाभित्रै कुनै न कुनै तवरबाट देशमा परिवर्तनको आभास महसुस गर्न चाहेका छन्। तसर्थ मुलुकमा अब सबै राजनीतिक पार्टीहरू सचिएर अघि बढ्ने हो भने वर्तमान संक्रमण कालको अन्त्य छिटो हुने देखिन्छ। सेभेन स्टार टेलिभिजनका लागि लीलामाया ठटाल, काठमाडौँ।